पछि लाग्दा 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 बल्ल बल्ल अस्ति 3 दिन अगाडि एक्सेप्ट गरेको रे।
3 दिनपछि
3 दिन अगाडि अस्ति मात्रै कुकुर झैँ पछि लागेको रे।
अगाडि
यस्तो बजे सुरुमा त बजे सुन्नु,
के
सुरुमा केटी मान्छे सुरुमा इग्नोरै गर्छन्, जहिले पनि नाइ भन्छन्, नो भन्छन् सुरुमा। तर केटा मान्छेले पोथीको पछाडि भाल जस्तो कन्टिन्यू धाउनु पर्छ। कम गाह्रो हुन्छ केटी पटाउन। अब चाहिँ
हेर न, हेर न, हेर न फेरि।
किनभने केटी मान्छेको जात भनेकै भाउ खाने जात हो। सुरुमा त नाइ नो हुन्न भन्छन्, फेरि अलिकति मिठो बोल्ने तारिफ गर्नुपर्छ महाका ओहो मक्ख पर्छन् फेरि बजे केटी मान्छे त।
अँ अँ अँ
सक्दैन।
सुरुमा फेरि इग्नोर गर्छन्, यस्तो इग्नोर गर्छन् नि सुरुमा।
अँ।
अलिकति चिल्लो बोल तारिफ गर्नुपर्छ। तिमी नराम्री त प्याकुली त एनाकोन्डा जस्तो केटीलाई तारिफ गरेर तिमी सुन्दरी छ भनेपछि मक्का हुन्छन्।
मलाई त अनिसा सिसलाई जोड्न मन लाग्यो क्या यतिखेर चाहिँ टक्क।
को अनुसार फेरि
उहाँको girlfriend.
A
Thank you Purvanchal brother, thank you so much, धेरै धेरै धन्यवाद। के अरे भोटिनी सिस, एकैछिन म उहाँको एकदमै बाजेसँग बोल्ने रहर गर्नुभएको थियो कि एकैछिन उहाँलाई जोडेर फेरि हजुरलाई जोड्न मिल्छ?
हजुर। हजुर। ए हुन्छ, हस् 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 हस्।
हुन्छ, thank you so much है।
Thank you, thank you so much.
भोटिनी नयाँ वर्षको उपहार आइसक्यो, के टेन्सन हो?
Thank you apps, thank you.
भोटिनी तपाईँ तामाङ भन न।
के आयो?
नयाँ वर्ष नयाँ नयाँ गिफ्ट आउँछ भने च्याट्ट पर बसी भन्छ।
ल म जान्छु ल।
भोटिनी अलि जोडौँला है भोटिनी।
ल ल ल। ल हुन्छ।
हजुर।
ल हस् हस्, thank you.
ओइ नलड्न
ल बोलाउनु हजुरको प्यारीलाई।
हुन्छ हुन्छ। एक
आमामा, एकातिर प्यारी, म यहाँ बसौँ क्यारी।
यता अन्सालाई जोइन लेखौँ त, जोइन
नलड्न तेरो।
ल
यता लेखौँ। जोइन भनेको इन्भाइट हाम्रो गर्न मिलेको छैन, त्यो भएर अन्सालाई join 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 join.
आमामामा कति दुःख गरेर बरै धन्न एक्सेप्ट गर्नुभएछ र बर्बाद हुन्थ्यो नि मेरो भाइको त बिचरा यत्रो महिना पछि लाएर।
अनि उहाँ चाहिँ अहिले कता? केटी चाहिँ नेपालमा?
दुइटै जापानमा।
होइन, जापानमै हुनुहुन्छ उहाँ पनि।
ए गर्लफ्रेन्डलाई हुनुहुन्छ त्यसो भए? यस्तो उच्च आधार नगरे हुन्छ यार, मातिन्छ न छोरी मान्छेलाई त।
मान प्रतिष्ठा सम्मान इज्जत संस्कार भन्ने कुरा मेरो अन्दर कुटकुटले भरिएको छ कि दाइ।
छोरी मान्छेलाई कहिले पनि त सम्मान गर्नु, छोरी मान्छेलाई माया गर्ने हो, छोरा मान्छेले सम्मान पाउने त हो किन? म एउटा कुरा ख्याल गर्नुहोस्, छोरी मान्छेले सम्मान होइन माया चाहन्छन्, तर केटा मान्छेले माया भन्दा पनि सम्मान चाहन्छन्।
आफ्नै दुःख पोखेछन् कि क्या हो खै।
केटा मान्छेलाई सम्मान गरेको मनपर्छ।
दिदीलाई जोइन जोइन गर्नु भनेर भन्नु न उताबाट है।
छोरी मान्छेको माया भनेको बजै एउटा गमलाको फुल जस्तो, जति माया गर्छ नि उति फक्रिन्छ उनीहरू।
आमामामामा
दिदी एकचोटि यो म्याच एकचोटि क्विट गर्नु त दिदी एकचोटि।
ए मिल्छ मिल्छ,
म्याच छैन।
म्याच लागेकै छैन त।
होइन यो काट्नुपर्छ यो भिक्टोरीले अब मिल्छ।
ए अब चाहिँ मिल्छ
ए बा के के हो काट्ने पनि। ल
के के काट्ने?
काट्ने।
नआए पछाडि के के हो काट्ने। लु है हाम्रो बुहारीलाई स्वागत गरौँ। कता हो बाजेसँग अघि आउने बित्तिकै तपाईँको नाम लिनुभएको थियो बिचरा। ल
ए नमस्ते,
नमस्ते।
बाजेसँग अघि होइन तपाईँको नाम लिनुभएको थियो
सन्चै हुनुहुन्छ?
एकदम, तपाईँ?
बिचरा।
किन आवाज फर्क्यो बजै? के गर्नु तपाईँले?
खै मैले केही गरेको छैन।
कसको आवाज फर्क्यो?
कसकोबाट एको आयो?
आयो इको।
छैन।
अहिले आएन।
ए यतै हुन् के बाजे, तपाईँको विगतको दिनहरू याद दिलाउने।
सन्चै हुनुहुन्छ? उहाँको नाम चाहिँ के? उहाँको नाम चाहिँ के?
नाम अनिसा।
अनिसा।
उहाँको नाम चाहिँ के अरे?
अनिसा।
अनिसा। तपाईँ तामाङ हो?
हजुर।
हामी
गोले भनेको तामाङ नै।
गोले तामाङ।
गोले।
तपाईँ खेलाडी पनि हो क्या? झन्डामा त पुरा प्रोफाइलमा त नेपाली झन्डा छ।
यो होइन।
विदेश आउँदाखेरि बोकेको नि दाइ।
होइन, मतलब म यहाँ जापान आएर उता पहाड चढ्न गएको थिएँ, अनि पहाडमा झन्डा लगाएर गएको थिएँ, अनि त्यहीँ खिच्या हो।
ए सुन्न बजै,
हजुर
अमेरिका अस्ट्रेलिया जापान जाने मान्छेलाई पुरा बिदाई गर्ने बेलामा एयरपोर्टमा पुरा झन्डा उडाउँछन्, खाडी जाने मान्छेलाई कसले हेर्ने हो? कोही पनि हुन्न बिचरा यार, के गर्ने दिदी बजै यार, मेरो भाइ पनि चप्पल लाएर खाडी गएको बिचरा झट।
झन्डा उडाइदिएन।
त्यही ठाउँमा जापान अस्ट्रेलिया, त्यही ठाउँमा जापान अस्ट्रेलिया जाने मान्छे हुनुपर्छ, पुरा काँधमा झन्डा बोकाइदिएर बिदाबारी गर्छन् बिचरा। खाडी जाने मान्छे चप्पलमा जानुपर्छ बिचरा, कोही आफ्नो त्यहाँ हुन्न यार।
ओइ तर किन ओ त्यो चाहिँ किन हुन्छ त्यस्तो?
ए सिधा कुरा हो के। खै कुन त नि
उहाँलाई थाहा छ होला नि।
होइन नि, होइन नि,
होइन, फाइनेन्स यो संसारले चाहिँ बजै, यो संसारले फाइनेन्स हेरेर व्यवहार गर्छ कि संसार यस्तै स्वार्थी छ।
अँ
अलिकति धनी मानी हुनु सबैले पुज्छन्, माया गर्छन्।
अँ।
गोजासुको टाँक हुनु न कुकुरले पनि हेला गर्छ यार, हो किन बजै?
सकिँदैन।
अयो।
संसारै स्वार्थी छ बजै, के हो नि त नि।
होइन होला रे।
अनि के छ तपाईँहरूको माया प्रीति के के भनिदिनु कि बिना बजैले?
माया प्रीति मैले त सुनिसकेँ अस्ति, अम्मामा कसरी प्रपोज गरेको भन्ने नि सुनिसकेँ बाजे।
मेरा बा भनेपछि त 3 घन्टाको फिल्म बन्दो रहेछ क्या हो।
डेढ डेढ महिना।
त्यस्तो कुरा नगरौँ होला।
Thank you so much दिदी।
त्यही कुरा गर्न जोड्नु भएको यहाँ म, नत्र के म बेरोजगारी थोडी हो यार। भन्नुहोस् भन्नुहोस् तपाईँको कुरा भन्नुहोस्। म त अस्ति हाम्रो गिबिना बहिनीलाई 1.5 घन्टा लाएर पुरा मेरो स्टोरी सब बताएको हो कि नै?
अँ मलाई राति कति बजीसम्म भात, आफू चाहिँ भात खाँदै स्टोरी सुनाउँदै।
दुई बोयफ्रेन्ड अलि भन्दै हुनुहुन्थ्यो। दुई बोयफ्रेन्ड
तपाईँको अहिलेसम्म भेट भयो कि भएन रियलमा?
छैन नि।
रियलमा भेट भएको छैन नि, टिकटक लाइभमा मात्रै हो।
ए त बजै यार के हो, अब म अस्ति रहेछन् क्या हो। मैले फेसबुकमा भरोसा गरेँ, उनीहरूले टिकटकमा।
प्लिज प्लिज डबल ट्याप चाहिँ गरिदिनुहोस् न ल।
गाइस डबल ट्याप हौ।
मैले पनि फेसबुकमै भरोसा गरी गरी बिहारेको, अहिले दुःख पाइरहेको मैले।
भनिदिनु बाजे तपाईँको
के
Love story.
फेसबुके माया, अनि जसलाई तपाईँले कुरेर बस्नुभयो उही अर्कैसँग टाप, यसो जीवन भाइलाई यसो अलि
अस्ति भनेको दर्शकलाई केही
सुरक्षित भएर बस्नु, केटीको चाली यसो सिकाइदिनु तपाईँ भोगेर आएको मान्छेले।
So much.
के केटीको चाल हो। अब सफल हुने मायाहरू अनलाइनमा लभ परे पनि भएकै छन्,
हजुर हजुर।
तिनी असफल हुने मायाहरू भेटेर दुनियाँथरी गरे पनि असफल भएकै छन्। लभ म्यारेज पनि उस्तै, एरेन्ज म्यारेज पनि उस्तै हो। अब लभ म्यारेज गरौँ भने केटीको बारेमा केटाको बारेमा केही ज्ञान हुन्न, कसरी गर्ने, जिन्दगी कसरी काट्ने भन्ने हुन्छ।
Thank you so much thank you.
अब लभ म्यारेज गरौँ भने बिहाभन्दा अगाडि सबै कुरा थाहै हुन्छ।
अँ
ठुलो कुरो के भयो, अब एरेन्ज म्यारेज बिहा गरौँ भने केटीको बारेमा केटा बारेमा केही नयाँ कुरा केही थाहै छैन। अब परिवारको भरमा अब कसरी बिहा गर्ने, जिन्दगी कसरी काट्नु, हो किन बजै?
अँ अँ हजुर हजुर हो।
ओ।
यत्रो जिन्दगी लामो काट्नु छ, घरका बा आमाले लु केटा मन पऱ्यो किन भन्छन्, 5 मिनटमा निर्णय दिनुपर्छ यार। होइन, हो किन बजै? एरेन्ज म्यारेज एक तरिकाले के यत्रो लामो जिन्दगी काट्नु छ, 5 मिनटभित्र बा आमाले डिसिसन दिनुपर्छ।
अँ
बिहा गर्नु भनेको त सानो कुरो होइन नि त, एकदम त मजाक कुरो होइन। बिहेको अर्थ मान्छेले बुझ्यो भने जिन्दगी सही, नत्र पनि यो जस्तो घाँडो केही होइन। हो के पछि बिहाको अर्थ भएन भने श्रीमान श्रीमती ऊ भएन भने जिन्दगी घाँडो हुन्छ।
अँ।
यो बिहा र काश्मिर भन्ने कुरा उस्तै इन्डिया पाकिस्तान काश्मिर र बिहा उस्तै जस्तो लाग्छ मलाई। मान्छेले भन्छ रमाइलो छ, रमाइलो हुन्छ, तर भित्रभित्र आतङ्क हुन्छ यार। Same to same Pakistan Kashmir जस्तो हो कि यो बिहा।
अलि समयपछि होइन बाजे?
ए बिहा।